नमस्कार। योभन्दा अघिल्लो भिडियोमा मैले घडीको मिनट र घन्टा सुई बिचको एङ्गल निकाल्ने हिसाब बनाउँदा त्यसमा मैले सूत्र प्रयोग गरेको थिएँ। अब भिडियोमा मेरो कमेन्ट आएको छ कि फर्मुला कसरी आयो, डेरिभेसन पनि देखाइदिनु भयो। त्यसैले मैले यो फर्मुला आज म डिराइभ गर्न गइरहेको छु। यो घडीको एङ्गल निकाल्ने, घडीको घन्टा सुई र मिनट सुई बिचको एङ्गल निकाल्ने म फर्मुला आज डिराइभ गर्न गइरहेको छु। जसको लागि अब घडीको घन्टा र मिनट सुई बिचको कोण निकाल्ने सूत्र डिराइभ गर्नुहोस्, यो क्वेसन छ आज। अब यसको लागि सबभन्दा पहिला अब घडी सम्बन्धी अलिकता बेसिक कन्सेप्ट बुझौँ। जस्तो कि अब यो मिनट सुई 12मा छ भने यो मिनट सुई यसरी यहाँबाट यहाँ घुम्छ, यो घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै यसरी एक फन्को लगाएपछि यो 360 डिग्री बन्छ। अर्थात् एक फन्को लगाउनुको अर्थ 360 डिग्री बन्छ यो मिनट सुईले। अब यो मिनट सुई एक फन्को घुम्नुको मतलब कति समय यो एक फन्को घुम्छ, यो तपाईहरूलाई पक्कै थाहा होला। यो मिनट सुई एक फन्को घुम्नुको अर्थ यो एक घन्टा हो, अर्थात् 60 मिनट हो। त्यसरी नै यो घन्टा सुई हामीले यो सुईको एङ्गल नाप्ने बेलामा जहिले पनि 12बाटै नाप्छौँ। जस्तो कि अहिले यो घन्टा सुई 12मा छ, यो घन्टा सुई यसरी घुम्दा घुम्दै घुम्दा घुम्दै यो एक फन्को घुम्नुको अर्थ यहाँ पनि 360 डिग्री बन्नु। अब मिनट सुईले एक फन्को घुम्दा कति समय लागेको थियो? एक घन्टा अर्थात् 60 मिनट। तर यो घन्टा सुई चाहिँ एक फन्को यसरी घुम्दा यसलाई चाहिँ 12 घन्टा लाग्छ। यो एक फन्को घुम्न यसलाई 12 घन्टा लाग्छ। अर्थात् यो घन्टा सुईले 12 घन्टामा एक फन्को घुम्छ। अब 12 घन्टामा त यो घुम्छ। अब मान्नु यो अहिले घन्टा सुई यहाँ 3मा छ र यो मिनटको सुई 12मा छ, अहिले 3 बजेको छ। अब 3 बजेको छ भने अब यो 3लाई यो मिनट सुईले पनि फरक पार्छ। जस्तो कि यो 3 बजेर यदि यो 10 मिनट भयो भने यो घन्टा सुई यहाँ 3मा बसिराख्दैन, यो घन्टा सुई पनि अलिकता बढ्छ। यो फेरि 2बाट यहाँ आयो भने घन्टा सुई पनि अलिकता बढ्छ, यो यहाँ आयो भने घन्टा सुई पनि अलिकता बढ्छ। यो हुँदा हुँदै यसरी यो फेरि 12मा गइसक्यो भने यो घन्टा सुई 3बाट यहाँ 4मा आएका हुन्छन्। अर्थात् यो घन्टा सुईलाई यो मिनट सुईले प्रभाव परिरहेको हुन्छ। घन्टा सुई र मिनट सुई एकअर्कासँग सम्बन्धित हुन्छन्। अब हेरौँ, अब घडीमा 12वटा अङ्कहरू हुन्छन्। मिनट सुई एक मिनटमा एक फन्का घुम्छ अर्थात् 360 डिग्रीको कोण बनाउँछ, जुन अघि नै मैले भनिदिएँ। अब घन्टा सुई 12 घन्टामा एक फन्का घुम्छ अर्थात् 360 डिग्रीको कोण बनाउँछ। अब मिनट सुईको गति अनुसार घन्टा सुईले पनि सानो कोण बनाउँछ। अर्थात् कसरी सानो कोण बनाउँछ? यो मिनट सुईको गति अनुसार भर्खर भनेको थियो, अलिकता बढ्यो भने यो पनि अलिकता बढ्छन्, यो बढ्यो भने फेरि अलिकता यो बढ्छन्। अर्थात् मिनट सुई बढ्यो भने यो घन्टा सुई यो 3मा बसिराख्दैनन्, यो जति अगाडि बढ्छ त्यसको तुलनामा अलिअलि यो घन्टा सुई पनि बढेका हुन्छन्। भन्नाले यो मिनट सुईले घन्टा सुईलाई प्रभाव पारेका हुन्छन्। यही यहाँ लेखिएको छ, मिनट सुईको गति अनुसार घन्टा सुईले पनि सानो कोण बनाउँछ। अब घन्टा सुईको कोण सम्बन्धी ज्ञान, घन्टा सुईले 12 घन्टामा 360 डिग्रीको कोण बनाउँछ, जुन अघि नै मैले भनिदिएँ। अब 12 घन्टामा 360 डिग्रीको कोण बनाउँछ भने एक घन्टामा कति डिग्रीको कोण बनाउँछ होला? पक्कै यो 360मा 12ले भाग गरिदिएपछि एक घन्टाको आउँछन्। त्यसैले देयरफोर घन्टा सुईले एक घन्टामा यो 360 अपन 12 यो भाग गरेपछि 30 डिग्रीको कोण बनाउँछ। अर्थात् यो घन्टा सुईले एक घन्टामा कति 30 डिग्रीको कोण बनाउँछ। अब that is एक घन्टामा 30 डिग्री कोण बनाउनुको मतलब एक घन्टा भनेको 60 मिनट हुन्छ। त्यसैले यो घन्टा सुईले 60 मिनटमा 30 डिग्रीको कोण बनायो। अर्थात् अब यहाँबाट हामी के हेर्न सक्छौँ, यहाँबाट यो घन्टा सुईले एक घन्टामा 30 डिग्रीको कोण बनाएको हुन्छ। जस्तो कि अहिले यो 12 मानौँ बजेको छ, अब यो 1 बज्यो भने यहाँ 30 डिग्रीको कोण बनेको हुन्छ, 2 बज्यो भने यहाँ यो घन्टा सुईमा 60 डिग्रीको कोण बनेको हुन्छ। यसले मिनटको सुईसँग नापेका छैनौँ, यो 12बाट नापेका छौँ। जहिले पनि एङ्गल हामी 12बाटै नाप्छौँ। अब यो 3 बज्यो भने यहाँ 90 डिग्रीको कोण हुन्छ। अर्थात् 1 घन्टामा 30 डिग्रीको कोण बनायो भने 2 घन्टामा 2 टाइम्स 30, 3 घन्टामा 3 टाइम्स 30, 4 घन्टामा 4 टाइम्स 30, 5 घन्टामा 5 टाइम्स 30, त्यसरी चाहिँ कोण बनेको हुन्छ। अब 10 घन्टामा 10 मल्टिप्लाई 30, त्यसरी नै एच घन्टा भयो भने 30 एचको कोण बनाउँछ यो घन्टा सुईले। यसरी यसको हिसाब हामी निकाल्छौँ। अब त्यसै गरी अब घन्टा सुईले 60 मिनटमा 30 डिग्रीको कोण बनाउँछ। अब घन्टा सुईले 1 मिनटमा अब कति डिग्रीको कोण बनायो? 60 मिनटमा 30 डिग्रीको कोण बनायो भने 1 मिनटमा घन्टा सुईले यो 30 भागा 60 अर्थात् 1/2 डिग्रीको कोण बनाउँछ। अब घन्टा सुईले 1 मिनटमा कति? 1/2 डिग्रीको कोण बनायो अर्थात् हाफ डिग्रीको कोण बनाउँछ 1 मिनटमा। यो अघि नै हेरिसकेका थियौँ हामी। घन्टा सुईले 60 मिनटमा 30 डिग्रीको कोण बनाउँछ। अब 60 मिनटमा 30को कोण बनायो भने 1 मिनट निकाल्नु पर्यो भने यो 30 भागा 60 अर्थात् 1/2 भनेको हाफ डिग्रीको कोण बनाउँछ। अब यो भयो यति हाम्रो घन्टाको सुई सम्बन्धी ज्ञान। अब मिनट सुई, मिनट सुईले अघि भनेको थिएँ, मिनट सुईले एक फन्को घुम्न 60 मिनट लगाउँछ अर्थात् 1 घन्टा लगाउँछन्। 60 मिनटमा कति घुम्छन्? एक फन्का, एक फन्का भनेको 360 डिग्री। त्यसैले मिनट सुईले 60 मिनटमा 360 डिग्रीको कोण बनाउँछ। अब 60 मिनट लाग्छ 360 एक फन्का घुम्न भने अब 360 डिग्री कोण बनाउँछ 60 मिनटमा। अब 1 मिनटको निकालो, 1 मिनटमा कति? 1 मिनटमा यो 360 डिग्री बाई 60। यहाँ माथि मिनट सुईले 1 मिनटमा अब कति? यो 360 डिभाइड 60 भाग गर्यो भने 6 डिग्रीको कोण बनाउँछ। अब यहाँबाट के देखियो? यो मिनट सुईले कति मिनट, 1 मिनटमा कति कोण बनाउँछन्? यहाँ भर्खर थियो मिनट सुईले 1 मिनटमा 360 बाई 60 भनेको 6 डिग्री, अर्थात् यो मिनट सुई छ भने यहाँ अहिले 12मा छ, अब 1 मिनट अगाडि बढ्यो भने 6 डिग्री, फेरि 1 मिनट अगाडि बढ्यो भने फेरि 6 डिग्री थप हुन्छ। 2 मिनटमा 2 टाइम्स 6, 3 मिनटमा 3 टाइम्स 6, 4 मिनटमा 4 टाइम्स 6 डिग्री, 5 मिनटमा 5 टाइम्स 6 डिग्री। त्यसरी नै हुँदा हुँदै यहाँ 15 मिनट आयो भने 15 टाइम्स 6। अब जति मिनटमा जान्छौँ हामी, यो अहिले 5मा राखिदिएँ, 5 भनेको 25 मिनट, 25 मिनटमा आयो भने 25 मल्टिप्लाई 6। अब यो 7 भनेको 35 मिनट, 35 मिनट छ भने 35 इन्टु 6। त्यसै नै यदि हामी यम मिनट मान्यौँ भने यम इन्टु 6। घन्टामा के थियो? 30ले मल्टिप्लाई थियो, जति घन्टा त्यति मल्टिप्लाई 30। मिनटमा के भयो अब? जति मिनट त्यति मल्टिप्लाई 6। अब फेरि ब्याक गएर एकचोटि हेरौँ, यहाँ पनि अलिकता हेरौँ। घन्टा सुई र मिनट सुई दुवैले डायलको 12 बजेको स्थानबाट आफ्नो कोण बनाउँछन्। अलिकता यो काम लाग्छ हामीलाई, धारणा बनाऊ। घन्टा सुई प्रत्येक घन्टामा 30 डिग्री अगाडि बढ्छ, जुन अघि भर्खर हामी निकालेका थियौँ। घन्टा सुईले एक घन्टामा 30 डिग्रीको कोण बनाउँछन्। जस्तो कि यहाँ अहिले 3 घन्टा छ भने यो कति 90 डिग्रीको कोण बनाएको छ 12सँग, ठ्याक्कै यहाँ नाप्यो भने 90 डिग्री हुन्छ। त्यसरी नै घन्टा सुईको स्थिति प्रत्येक मिनटमा परिवर्तन हुन्छन्। केले गर्दा परिवर्तन हुन्छ? यो मिनट सुईले गर्दा परिवर्तन हुन्छन्। कतिले परिवर्तन हुन्छन्? अघि निकालेका थिए हाफ डिग्रीले अर्थात् 0.5 डिग्री अझै अगाडि बढ्छन् प्रत्येक मिनटमा। यो 1 मिनट अगाडि बढ्यो भने यो पनि हाफ अलिकता अगाडि बढ्छन् डिग्री। यो यसरी आयो भने फेरि यो 1मा आयो भने 1 भनेको 5 मिनट, 5 मिनटमा आयो भने 5 इन्टु 0.5 भनेको 2.5, 2.5 डिग्री फेरि अगाडि बढ्छन्। अघि 90 थियो भने अहिले 92.5मा आयो। यसरी यो मिनट सुईले यो घन्टा सुईलाई अगाडि धकेलिरहेको हुन्छ। अब जब घन्टा सुई 30 डिग्रीबाट 60 मिनटमा 30 डिग्रीको एकदम सानो हिस्सा हाफ डिग्रीबाट अगाडि बढ्छ, अहिले भर्खर हामी भन्यौँ। अब उदाहरण मानौँ, यदि घडीमा 30 बजेर 15 मिनट भएको छ भने, यो 3 बजेर 15 मिनट भएको छ भने, 3 बजेर 15 मिनट भयो भने के यो यहाँ 3मा हुन्छ र यो मिनट सुई चाहिँ 15मा आएर बसेको हुन्छ?
यसरी हुन्छ? पक्कै हुँदैन होला। यो घन्टा सुई पनि अलिकता अगाडि बढेको होला, पक्कै अगाडि बढ्छ यो, किन यो मिनट सुईले घन्टा सुईलाई प्रभाव पारेको हुन्छ। अब कति अगाडि बढेको हुन्छ? अब 3 घन्टामा घन्टा सुईले 30 इन्टु 3 डिग्री बराबर 90 डिग्री पार गर्छ भन्नाले घन्टा सुईले 1 मिनटमा कति, घन्टा सुईले 1 घन्टामा कति 30 डिग्री पार गर्छन्। यहाँ आएको छ 3 बजेर 15 मिनट भन्नाले 3 घन्टा छ। यो 3 घन्टा भएकोले 3 बजेकोले यहाँ 30ले मल्टिप्लाई हुन्छ, त्यसैले 30 इन्टु 3 भनेको 90 डिग्री पार गरेको हुन्छ। यो भयो यसको ठ्याक्कै 3 यहाँ छ भने 90 डिग्री, तर यो 15 मिनट भएको कारणले गर्दा यो मिनट सुईले यसलाई अलिकता धकेलेको हुन्छ। कति धकेलेको हुन्छ? 1 मिनटमा चाहिँ 0.5 डिग्री धकेलेको हुन्छ, तर यहाँ छ 15 डिग्री, 15 डिग्री छ भने 15 मिनट छ भने कति धकेलेको हुन्छ? 15 मिनटको कारणले गर्दा घन्टा सुईले अब यो 1/2 भनेको 0.5, 0.5 डिग्री इन्टु यो 15 भनेको 7.5 डिग्री थप दूरी पार गर्छ। उहाँले यो 90 भन्दा अगाडि कति, यो 90 भन्दा अगाडि 7.5 डिग्री यो अगाडि बढेको हुन्छ। के कारणले गर्दा? यो मिनट सुईको कारणले गर्दा यसलाई अलिकति अगाडि धकेलेको हुन्छ। अब यो घन्टा सुईले कति डिग्री पार गर्यो जम्मा? त यसको 3 सम्म भयो 90 डिग्री, र यो मिनट सुईको कारणले गर्दा 15 मिनट भएको कारणले गर्दा 7.5 डिग्री अझै अगाडि बढ्यो भन्नाले यो 90 डिग्री र यो 7.5 डिग्री यहाँसम्म 90 डिग्री 3 सम्म र अलिकता 7.5 डिग्री गरेर जम्मा यसले घन्टा सुईले पार गरेको दूरी भयो कति डिग्री? 90 प्लस 7.5 बराबर 97.5 डिग्री हुन्छ। अब त्यसै नै मिनट सुईले चाहिँ कति पार गरेको हुन्छ? यहाँ 15 मिनट हुँदा 3 बजे 15 मिनट हुँदा त 15 मिनट भनेको मतलब अघि हेरेका थियौँ हामी, मिनट सुईले 1 मिनटमा 6 डिग्रीको कोण बनाउँछ, 6 डिग्रीको, अनि यहाँ 15 छ भन्नाले 15 इन्टु 6 डिग्री भन्नाले 90 डिग्री हुन्छ। यो मिनट सुईले अहिले कति 90 डिग्रीको कोण बनाएको छ। अब 3 बजेर 15 मिनट हुँदा घन्टा सुईले कति 97.5 डिग्री, मिनट सुईले कति 15 डिग्री कोण बनायो। अब यो बनायो मिनट सुईले 90 डिग्री, घन्टा सुईले 97.5 डिग्री। अब यसरी नै अब अगाडि हेरौँ के यहाँ यो अब यो बिचको एङ्गल निकाल्नलाई, यो मिनट र घन्टा सुई बिचको एङ्गल निकाल्नको लागि अब यो 12 देखि हामी जहिले पनि एङ्गल नाप्छौँ, 12 देखि लिएर यहाँसम्म चाहिँ 97.5 छ, अनि यो मिनट सुई 12 देखि लिएर यहाँ 3 सम्म चाहिँ 97 90 डिग्री छन्। अब यो बिचको एङ्गल निकाल्नको लागि अब यो घन्टा सुईले बनाएको डिग्रीबाट यो मिनट सुईले बनाएको डिग्री घटाइदिने हो भने यो बिचको सानो एङ्गल निक्लिन्छ। हामीले यहाँदेखि यो घन्टासम्मको एङ्गल माइनस यहाँदेखि यो मिनट सुईले बनाएको एङ्गल, त घन्टा सुईले बनाएको छ 97.5, 97.5 डिग्री, मिनट सुईले बनाएको छ 90 डिग्री। अब यो एक्चुअल एङ्गल निकाल्नको लागि यो घटाउनु पर्यो, घटाएपछि यो सानो एङ्गल आउँछ, यही हो मिनट सुई र घन्टा सुई बिचको एङ्गल। त्यसको लागि ती दुई बिचको कोण ठिटा भनेको यो 97.5 यो भयो घन्टा सुईले बनाएको डिग्री, अनि 90 भयो यो मिनट सुईले बनाएको डिग्री। अब यो मोडलसमा किन राखिदिए, यो एङ्गल जहिले पनि पोजिटिभ हुन्छन्, त्यसैले यसलाई मोडलसमा राखेर पोजिटिभ बनाइदिन्छु। अब यो 97.5 माइनस 90 भनेको 7.5 डिग्री हुन्छ। यो एङ्गल भनेको 7.5 डिग्री भयो। अब यो एक्जाम्पलबाट हामी थ्योरीमा पनि सजिलो हुन्छ एक्जाम्पल गरेको कारणले गर्दा भन्नाले यो घन्टा सुईको एङ्गल निकाल्न के गर्नुपर्छ हामीले, घन्टा जति बजेको छ त्यसमा 30ले गुणन गरेर घन्टाको एङ्गल निकाल्छौँ, अनि फेरि प्लस मिनटको कारणले गर्दा प्रभाव परेको हुन्छ, त्यो मिनट वालामा पनि हामी निकाल्नुपर्ने हुन्छ। कतिले, त्यो 0.5ले गुणन गरेर जति मिनट छ त्यसमा 0.5ले, किन घन्टा सुईलाई चाहिँ 0.5 डिग्रीले अगाडि धकेलेको हुन्छ, 0.5ले गुणन गरेर निकाल्छु कति डिग्री भयो। अनि यो घन्टा सुईको भनेको यसको यो एङ्गल जति बनाएको छ आफैले त्यति, त्यसपछि यो मिनट सुईको कारणले गर्दा जति धकेलेको छ त्यति थप त्यो दुइटै जोड्छु।
त्यसपछि मिनट सुईवाला निकाल्छु। मिनट सुईवाला एङ्गल निकाल्नुको लागि 6ले गुणन गर्नुपर्ने हुन्छ। त्यो दुईटा निकालिसकेपछि अब घन्टा सुईले बनाएको एङ्गलबाट मिनट सुईले बनाएको एङ्गल घटाएर हाम्रो एक्चुअल यो बिचको एङ्गल आउँछ। ठ्याक्कै यही कन्सेप्ट अब थ्योरीतिर पनि जाऊ। यो अघि भएको थियो। अब यहाँसम्म मेरो भिडियो यदि मन परेको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर कमेन्ट पनि गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला। अब हेरौँ, यहाँसम्म हामी गरिसकेका छौँ। अब थ्योरीमा फेरि अगाडि बढौँ। अघिकै कन्सेप्ट, यदि घडीमा एच बजेर 15 मिनट हो भने अघि कति थियो? एचको ठाउँमा 3 थियो, एमको ठाउँमा 15 थियो। 3 थियो भने के गरेका थियौँ हामी? 30मा 3ले मल्टिप्लाई गरेका थियौँ। यहाँ एच छ भने घन्टा सुईले कति डिग्री कोण बनाउँछ? 30मा एचले मल्टिप्लाई गर्नु पर्यो। यदि 2 बजेको भयो भने 30 र 2लाई मल्टिप्लाई, 5 बजेको छ भने 30 र 5लाई मल्टिप्लाई, एच बजेको छ भने 30 र एचलाई मल्टिप्लाई। अब मिनटको कारणले गर्दा अलिकता धकेलिएको हुन्छ, त्यसमा कतिले हाफले हामी मल्टिप्लाई गर्छौँ। यो यम मिनट छ, यम मिनट छ भने यम इन्टु 1/2, 15 मिनट भएको भए 15 इन्टु 1/2, यहाँ यम मिनट भएकोले 1/2 इन्टु यम डिग्री। भन्नाले यो भयो घन्टा सुईले बनाएको डिग्री। यो 30 भयो यो बजेको हिसाबले, घन्टाको हिसाबले, अनि यो 1/2 यम भयो मिनटको कारणले गर्दा यो धकेलिएको। भन्नाले जहाँ 30 एच घन्टाको आधारभूत कोण हो भने 1/2 यम यो भनेको मिनटका कारण घन्टा सुईको सानो अतिरिक्त कोण हो। भन्नाले यो दुइटै जोडेपछि जति आउँछ त्यति चाहिँ घन्टा सुईले टोटल कोण बनाएको हुन्छ। जस्तो कि यहाँ आएको छ ठ्याक्कै 3मा नभएर यो घन्टा सुई 3भन्दा अलिकति अगाडि बढेर यहाँ आएको छ। यहाँ 3मा भएको भए त ठ्याक्कै 90 डिग्री नै हुन्थ्यो र मिनट सुई 15मा आएकोले अलिकता धकेलिएको हुन्छ। यो यति 30 H plus 1/2 M degree चाहिँ यो घन्टा सुईले बनाएको कोण। अब मिनट सुईले कति बनाउँछ? यहाँ हामीले घन्टा सुईले बनाएको कोण चाहिँ ठिटा एच मान्यौँ, एच आवरको कारणले गर्दा। अब मिनट सुईले कति बनाउँछ? यसलाई मिनट सुईलाई ठिटा एम मानिदिउँ। अब यसले कति, अघि नै भनेको थिएँ, यहाँ छ 1 मिनटमा 6 डिग्रीको कोण बनाउँछ मिनट सुईले। अब 15 मिनट छ भने 15 इन्टु 6 डिग्री, 3 मिनट छ भने 3 इन्टु 6 डिग्री, 55 मिनट छ भने 55 मल्टिप्लाई 6 डिग्री। यहाँ यम मिनट छ, यम मिनट छ भने यम इन्टु 6 डिग्री अर्थात् 6 एम डिग्री बनाउँछ। केले? यो मिनट सुईले बनाउँछ। कहाँदेखि? यो 12देखि यहाँसम्म हो। घन्टा सुईले पनि यो 12देखि यहाँसम्म हो। त्यसपछि अब यो आवरले अथवा घन्टा सुईले यो 30 H plus 1/2 M degree बनायो। मिनट सुईले कति बनायो? 6 एम डिग्री। अब अघि मैले एक्जाम्पलद्वारा देखाएको थिएँ। अब यहाँदेखि यहाँसम्म एङ्गल भयो 30 एच प्लस हाफ एम, अनि यहाँदेखि यो मिनट सुईले बनाएको यो 15सम्मको दूरी एङ्गलमा 6 एम डिग्री भयो। अब यो मिनट सुई र घन्टा सुई बिचको एङ्गल निकाल्नु पर्ने त भन्नाले के गर्छौँ हामी? अघि एक्जाम्पल जस्तै मिनट सुईबाट घन्टा सुईको एङ्गल घटाउँछौँ। यहाँ पनि के गरिदिउँ? यो घन्टा सुईबाट यहाँ पनि मिनट सुईको एङ्गल घटाइदिन्छौँ। भन्नाले ठिटा बराबर कति? Theta H minus theta M. यो घन्टा सुईबाट यो मिनट सुई घटाउँछौँ। अब यो मोडलसमा भएकोले theta H minus theta M गर्नु अथवा theta M minus theta H गर्नु कुरा उही हो, एन्सर एउटै आउँछ, फरक पर्दैन, फर्मुला पनि जे आए पनि कुरा उही हो। अब यहाँ ठिटा एचको मान राखिदियो। ठिटा एचको मान यहाँ छ 30 H plus half M, यहाँ राखिदिएँ 30 एच प्लस हाफ एम। अनि यो ठिटा एमको मान राखिदियो। ठिटा एम भनेको यहाँ 6 एम छ, त्यसले 6 एम। अब यति डिग्री भयो यो त भन्नाले यो बिचको एङ्गल भनेको यो modulus value of 30 H plus half M minus 6 M degree यति राखे पनि हुन्छ। नभए सिम्पलको लागि यसलाई अलिकता सोल्भ गरिदियो। सोल्भ गरेपछि this implies theta is equal to 30 H जस्ताको त्यस्तै यो हाफ एम माइनस 6 एम। अब यो यसलाई हल गरौँ भन्नाले यो एम अनि यो माइनस 12 एम बाई 2, यहाँ यो एलसिएम लिएर यहाँ हल गरेँ। त्यसपछि अब यो एम माइनस 12 एम भनेको यो माइनस 11 एम, यहाँ theta is equal to therefore 30 H minus यो एम माइनस 12 एम भनेको 11 एम बाई 2 डिग्री। अब यो भयो हाम्रो एङ्गल निकाल्ने, घन्टा सुई र मिनट सुई बिचको एङ्गल निकाल्ने। यति लेखे पनि हुने भयो, अथवा यो यसले उल्टाएर 11 m by 2 minus 30 h यो लेख्नु र यो लेख्नु कुरा उही हो, किनभने यो मोडलस भेल्युमा छ। माइनस यहाँ माइनस आयो भने यहाँ प्लस आउँछ, अथवा यहाँ प्लस आयो भने यहाँ माइनस आउँछ। जे आए पनि यो मोडलस लागेकोले पोजिटिभै आउँछ। त्यसैले यो फर्मुला लेखे पनि हुन्छ, यो फर्मुला लेखे पनि हुन्छ, अथवा यो फर्मुला लेखे पनि हुन्छ। मैले यो अघिल्लो भिडियोमा यो थिटा इजकल टु 11 m by 2 minus यो 30 एच यो फर्मुला युज गरेको थिएँ। यसरी हामी यो फर्मुला चाहिँ डिराइभ गर्न सक्छौँ र यो फर्मुला युज गरेर हाम्रो घडीमा जतिसुकै बजे पनि घन्टालाई एच र मिनटलाई एम मानेर यो फर्मुलामा भेल्यु राखेर हामी हल गर्न सक्छौँ। अब यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी सेयर गर्न नबिर्सिनु होला। धन्यवाद, नमस्कार।